हरे कृष्ण, स्वागत छ सबैजनालाई। आज हामी भगवद गीताको श्लोका 2.62 र 2.63 पनि, 2.62 चाहिँ राम्रोसँग सिक्छौँ र 2.63लाई चाहिँ हामीहरूले लिङ्क गर्छौँ। अनि सुरु गरौँ। मैले एक दुईचोटि चाहिँ भन्छु, एकचोटि फास्ट एकचोटि स्लो, अनि त्यसपछि अनि लाइन बाई लाइन हामीले प्र्याक्टिस गर्छौँ। ध्यायत भगवद गीता श्लोका 2.62। ध्यायतो विषयान् पुंस सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते काम कामात् क्रोधो विजायते। ध्यायतो विषयान् पुंस सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते काम कामात् क्रोधो विजायते। अब लाइन बाई लाइन गरौँ, हजुरले रिपिट गर्नुहोला। ध्यायतो विषयान् पुंस
ध्यायतो विषयान् पुंस
सङ्गस्तेषुपजायते
सङ्गस्तेषुपजायते
सङ्गात् सञ्जायते कामः
सङ्गात् सञ्जायते कामः
कामात् क्रोधो विजायते।
कामात् क्रोधो विजायते।
विमल प्रभु हजुरबाट सुरु गरौँ।
ध्यायतो विषया पुंसः सङ्गस्तेषुपजायते सङ्गात् सञ्जायते कामः कामात् क्रोधोऽभिजायते। हरे कृष्ण।
हरि प्रभु हजुरले लाइन बाई लाइन भन्नुहोला।
ध्यायतो विषयान् पुंसः सङ्गात् सेतुपजायते सङ्गात् स सञ्जायते कामः कामात् क्रोधोऽधिजायते।
ठिक छ। ध्यायतो विषयान पुंस, ध्यायतो भनेको ध्यान लगाउनु, हाम्रो नेपाली शब्द नै हो। ध्यायतो विषया कुनै विषयमा, पुंस भनेको चाहिँ मान्छेहरू, म्यानकाइन्ड। ध्यायतो विषयान पुंस, कुनै मान्छेले चाहिँ कुनै विषयमा चाहिँ ध्यान लगाउँछन् होइन। यहाँबाट यो श्लोका 2.62 र 2.63 चाहिँ एकदम स्टेप बाई स्टेप गाइड छ। कसरी एउटा मान्छेको एउटा चाहिँ एटेन्सनबाट मान्छेले यसो एकचोटि हेर्दाखेरि एउटा ग्लान्सबाट सुरु हुन्छ र एक कुरामा यसो ध्यान लाग्छ, एउटा कुरामा यसो एटेन्सन लाग्छ, त्यहाँबाट कसरी मान्छेको चाहिँ विनाशसम्म चाहिँ पुग्छ भनेर यो श्लोकाहरू दुईवटा श्लोकामा चाहिँ यहाँ चाहिँ चारवटा स्टेप 2.62मा र चारवटा स्टेप चाहिँ 2.63मा दिएको छन्। एकदमै साइन्टिफिक तरिकाले दिएको छ। यसमा अब हामीहरूले स्टेप बाई स्टेप हेर्छौँ। ध्यायतो विषयान पुंस, जब कुनै मानिसले चाहिँ कुनै विषयमा चट्ट ध्यान लाउँछ अथवा कुनै विषयमा टक्क उसको एटेन्सन जान्छ, फर्स्ट लाइन। सेकेन्ड पार्ट चाहिँ सङ्गस्तेषु उपजायते, त्यसमा चाहिँ एट्याचमेन्ट बस्छ, अलिकति चाहिँ आफूलाई चाहिँ मन लाग्छ समथिङ, ओहो कुनै कुरालाई हेरिराखेपछि त्यो कुराले चाहिँ आफूलाई चाहिँ त्यो कुरामा चाहिँ आफूलाई अलिकति एट्याचमेन्ट बस्छ। कुनै कुरा कसै मान्छेलाई कसैलाई हेऱ्यौँ अथवा कुनै वस्तुलाई हेऱ्यौँ, विन्डोमा डिस्प्ले गरिराखेका हुन्छ नि सामानहरू, त्यहाँ हेर्दाखेरि हेरिराख्यो भने ओहो त्यसपछि मान्छेले चाहिँ मनमा चाहिँ कुरा खेल्न थाल्छ, यो ओहो कस्तो राम्रो रहेछ भनेर त्यसप्रति चाहिँ एट्याचमेन्ट बढिहाल्छ। सङ्गस्ते, सङ्ग नै हो, सङ्ग भनेको हामीहरू सत्सङ्ग गरिरहेको छौँ, सङ्ग भनेको एसोसिएसन हो। सङ्गस्तेषु उपजायते भनेको त्यसले चाहिँ डेभलप गर्छ, ग्रो गर्छ है। एकदम एकदम सजिलो छन् सम्झिनु पनि। ध्यायतो विषयान पुंस, कुनै कुरामा ध्यान लागेपछि सङ्गस्तेषु उपजायते, त्यसले चाहिँ सङ्गमा चाहिँ मान्छेलाई ल्याउँछ अथवा त्यसको चाहिँ एसोसिएसनमा समहाउ आफू कनेक्टेड भइन्छ। थर्ड लाइन चाहिँ सङ्गात सञ्जायते काम। काम भनेको कामना हो, काम भनेको जस्तो पनि कामना हुन्छ मान्छेको आफ्नो काम भनेर जेनरली चाहिँ यो सेन्सुअल कामनाहरूलाई, सेक्सुअल डिजायरहरूलाई चाहिँ बुझिन्छ हाम्रो कमन भाषामा, तर त्यो होइन। कामना चाहिँ सबै मान्छेहरूको चाहिँ होइन आफ्नो कुनै प्रति, कुनै वस्तुप्रतिको कामना, धन सम्पत्तिप्रति कामना होइन, पावर पोजिसनप्रति कामना, अथवा कतै जाने घुम्न जाने कामना, अथवा कसैलाई चाहिँ जस्तो पनि हुनसक्छ, राम्रो कुरा पनि हुन्छ, नराम्रो मात्रै होइन। ध्यान हामीहरूले राम्रो कुरामा ध्यान गयो भने राम्रो हुँदै हुँदै जान्छ, तर नराम्रो कुरामा ध्यान गयो भने नराम्रो हुँदै हुँदै जान्छ। यसमा चाहिँ अर्को सेकेन्ड पार्ट चाहिँ नराम्रो कसरी हुन्छ भनेर चाहिँ इक्जाम्पल दिइएको छ। सङ्गात सञ्जायते काम, जुन कुराले हामीले चाहिँ अलिकति अलिकति हामीलाई सङ्गत बसेको थियो त्यो कुराले चाहिँ अब कामना बस्न थाल्छ। हामीले त्यही कुरा चाहिन्छ हामीहरूलाई, जस्तो सङ्गत जस्तो सङ्ग उस्तै रङ भनिन्छ, जस्तोको सङ्गत गर्यो उस्तै भइन्छ भनेको यहीबाट आएको हो। यो चाहिँ कुनै मान्छेले कुनै गुरुले आफ्नो चाहिँ मनगढन्ती कसैले बनाएर होइन, कुनै कुनै मान्छेहरूले चाहिँ आफैले गान आफैले द्या जस्तो गरेर भन्छन् होइन, त्यस्तो होइन। यहीँबाट भगवद गीताको सङ्गात सञ्जायते काम होइन, कुनै कुरामा चाहिँ ध्यान लाग्यो, कसैको सङ्गत बस्यो भने मान्छे आफै त्यस्तै भइन्छ। सङ्गात सञ्जायते कामना, कामना पनि त्यस्तै हुन्छ। अनि बिजनेसम्यानहरूसँग सङ्गत गऱ्यो भने आफूलाई कामनाहरू, बिजनेस मैले पनि ग्रो गर्छु, मैले पनि एउटा बिजनेस खोल्छु भन्ने एउटा कामना आउँछ होइन। सत्सङ्गीहरूसँग सङ्ग बस्यो भने चाहिँ ओहो कस्तो राम्रो रहेछ यिनीहरूको लाइफ त, कस्तो सिम्पल लाइफ, कस्तो होइन, सबै हेर्दा पनि ह्याप्पी, कति आनन्दको जस्तो लाइफ छ, मलाई पनि यसै गर्न मन लाग्यो हुन्थ्यो भन्ने हुन्छ होइन। अनि कसैलाई चाहिँ यसो पिउने घुम्न जाने भए कहाँ कहाँ घुम्न गएको छन् यिनीहरू त 10वटा कन्ट्री गइसक्यो अरे, उनीहरू त अझ अझ अझै अझै जापान पनि जाने, कोरिया पनि जाने अरे, भियतनाम जाने अरे होइन, त्यसपछि साउथ अमेरिका जाने अरे। अनि मान्छेलाई त्यो सङ्गत भयो भने म पनि त घुम्न जाएँ, हामी पनि जाऊँ बुढा, खै अरूहरू त कहाँ पुगिसक्यो होइन। कामना बढाउँछ। सङ्गात सञ्जायते काम, कामाद क्रोधो विजायते। लास्ट लाइन चाहिँ कामाद क्रोधो भने कामना चाहिँ पुरा भएन भने के हुन्छ? क्रोधो विजायते, रिस उठ्छ। अभिजायते, अभिजायते पहिला उपजायते थियो, अभिजायते त्यही नै हो, के ग्रो हुन्छ होइन। चारवटा स्टेप भयो होइन हामीहरूको। ध्यायतो विषयान पुंस, कुनै विषयमा ध्यान लाग्यो, सङ्गस्तेषु उपजायते, त्यसले चाहिँ सङ्गतमा ल्यायो, त्यो सङ्गत भइसकेपछि कामना उत्पन्न भयो र कामना उत्पन्न भएपछि त्यसको चाहिँ पूर्ति भएन भने क्रोध आउँछ। त्यो कामनाको पनि अब इमिडिएटली पुरा भए पनि दुईवटा प्रब्लम छ कामनाको। कामना पुरा भयो भने चाहिँ के हुन्छ भने अझै ठुलो कामना आउँछ। एउटा कामना पुरा हुने बित्तिकै अर्को अझै होलिडेमा चाहिँ एक ठाउँमा जापान गयो भने होइन नेक्स्ट टाइम चाहिँ यो ठाउँमा जाने, अर्को ठाउँमा जाने, अझै ठुलो कामना हुन्छ। पैसा अलिकति आयो भने त्योभन्दा अझै अझै अलिकति पैसा कमाउने, पोजिसन पनि अलिकति म्यानेजर, मिडल म्यानेजरमा गइयो भने टप म्यानेजर होइन, सबै यो कामनाको कुनै पनि लिमिट छैन। त्यही भएर कामना चाहिँ ग्रो हुँदै जान्छ र कुनै न त कुनै दिन त सबै कामनाहरू त पुरा हुने त चान्सै छैन होइन। अनि त्यसपछि त रिस चाहिँ उठिहाल्छ। त्यही भएर श्लोकाको मिनिङ यही नै हो। अब हामीहरूले चाहिँ सेकेन्ड पार्ट गरौँ अनि त्यसपछि अलिकति डिस्कसन गरौँला होइन। अर्को 6.2.63 मा के छ? क्रोधात् भवति सम्मोह, सम्मोहाद् स्मृति विभ्रम, स्मृति भ्रमाद बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृति भ्रंशाद बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधात् भवति सम्मोह, सम्मोह अझै अझै मान्छे म्याड हुन्छ त्यो प्रति, कुनै पुरा भएन भने त झन् रिस उठ्छ, आफूले गर्न खोजिराखेको छ, सबै ट्राई पनि गरिराखेको छ, अनि त्यसपछि पुरा भएन भने चाहिँ त्यो अझ कामना चाहिँ अझै बढेर आउँछ। पहिला कामना मात्रै थियो, त्यो त अब त एकदम एडिक्सन भएर आउँछ, चाहियो चाहियो यही चाहियो भनेर होइन। अनि कति अहिले मैले एक्जाम्पल एउटा मैले अर्को क्लासमा एउटा इक्जाम्पल दिएको थिएँ, अहिले यो पनि यहाँ नेपालीमा रिपिट गरौँला, इङ्ग्लिस क्लासमा दिएको थिएँ। अनि त्यसपछि क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम। सम्मोह भइसकेपछि मान्छे चाहिँ अलिकति भ्रमित हुन्छ, अनि त्यसपछि स्मृति पनि सम्झना शक्ति पनि लस हुन्छ होइन, सम्झना शक्ति लस हुन्छ, मेमोरी पावर नै लस हुन्छ। अनि त्यसपछि स्मृति भ्रंशाद बुद्धिनाश, अनि स्मृति सम्झना हराएपछि के हुन्छ? मान्छेको बुद्धिनाश हुन्छ। बुद्धिनाश भएपछि के हुन्छ? बुद्धिनाशात् प्रणश्यति, बुद्धिनाश भएपछि त सबै कुरा सकियो होइन।
आठवटा स्टेप चाहिँ, चारवटा स्टेप चाहिँ 2.62मा र चारवटा स्टेप चाहिँ 2.63मा। टु पोइन्ट फेरि एकचोटि गरौँ। निता माताजी आउनुभयो, एकदम लजिकल छ र सम्झन पनि सजिलो छ। हामीहरूले यो सम्झ्यो भने हामीहरूले चाहिँ एङ्गर म्यानेजमेन्टको एकदमै राम्रो यो दुईवटा श्लोकामा चाहिँ एकदम साइन्टिफिक तरिकाले चाहिँ दिएको छ यहाँ, कसरी एङ्गर सुरु हुन्छ होइन, अनि कसरी चाहिँ कहाँबाट सुरु हुन्छ र कहाँ गएर एन्ड हुन्छ। र एङ्गर चाहिँ हामीहरूले बिचमा छ, ठ्याक्कै मिडलमा छ। फेरि एकचोटि गरौँ 2.62बाट। निता माताजी आउनुभयो, हजुरलाई मैले एकचोटि प्र्याक्टिस गराउँछु अनि फेरि सुरु गरौँ। ध्यायतो विषयान् पुंसः। रिपिट गर्नुहोला सबैजनाले। ध्यायतो विषयान् पुंसः।
ध्यायतो विषयान्
विषयान् पुंसः।
सङ्गस्तेषुपजायते।
सङ्गस्तेषुपजायते।
जायते।
सङ्गात् सञ्जायते कामः।
सङ्गात्
सङ्गात् सञ्जायते कामः।
कामात् क्रोधो विजायते।
कामात् क्रोधो विजायते।
विजायते।
र नेता माताजी हजुरले ट्राई गर्नु, पहिला लाइन बाई लाइन भन्नु होला, हजुरले रिपिट गर्नु अनि फेरि फुल भन्नु होला। ध्यायतो विषयान् पुंसः।
ध्यायतो विषयान् पुंसः।
सङ्गस्तेषुपजायते।
सङ्गस्तेषुपजायते।
सङ्गात् सञ्जायते कामः।
सङ्गात् सञ्जायते कामः।
कामात् क्रोधो विजायते।
कामात् क्रोधो विजायते।
ट्राई गर्नुहोस् हजुरले।
ध्यायतो विषया पुंसः सङ्गस्तेषुपजायते। सङ्गात् सञ्जायते कामः। कामात् क्रोधो विजायते।
राम्रो, यसलाई एकदम क्विकली फेरि रिपिट गरौँ हामीहरूले। चारवटा 2.62 र 2.63मा आठवटा पार्ट छन् र चारवटा पार्ट चाहिँ 2.62 र चारवटा पार्ट चाहिँ 2.63मा छन् भनेर हामीहरूले रिपिट पहिला भनिसकेका छौँ एकदम छोटोमा। ध्यायतो विषयान पुंसः, कुनै विषयमा चाहिँ ध्यान लागेपछि ध्यायतो विषयान पुंसः, पुंसः भनेको मान्छे हो, मानिस, र कुनै मानिसको चाहिँ कुनै विषयमा ध्यान लाग्छ, ध्यायतो विषयान पुंसः। नेपाली शब्दहरू छन् धेरै, सजिलो छ सम्झिन पनि। सङ्गस्तेषुपजायते, सङ्ग बस्छ, सङ्गात सत्सङ्ग भनिन्छ, सङ्गमा छौँ हामी होइन, त्यस्तै सङ्गत बिनाको फल भनिन्छ, सङ्गास्तेषुपजायते होइन। अनि त्यसपछि के हुन्छ, त्यो ध्यानले चाहिँ के उत्पन्न हुन्छ भन्दाखेरि सङ्गत, सङ्ग उत्पन्न हुन्छ, त्यसमा चाहिँ एट्याचमेन्ट उत्पन्न हुन्छ। सङ्गात सञ्जायते काम होइन, एउटा चाहिँ सङ्गत उत्पन्न भएपछि के हुन्छ, त्यही गर्न मन लाग्छ, कामना बढ्छ, काम सङ्गात सञ्जायते काम, कामना। अनि कामाद क्रोधो विजायते, कामना पुरा नभएपछि रिस उठ्छ, कामाद क्रोधो विजायते है। अनि त्यसपछि सेकेन्ड पार्ट हामीहरूले कभर गरिसकेका छौँ थोरै एकदम एकदम छोटोमा। अनि अर्को फोर पार्ट चाहिँ क्रोधात भवति सम्मोह। क्रोध भएपछि मान्छेलाई चाहिँ मान्छेले कम्प्रोमाइज गर्दैन, होस् त रिस उठिसकेपछि मान्छेले होस् त ल छोडिदेऊ भन्दैन, त्यो जुन कुराले चाहिँ कामना पुरा भएको थिएन त्यसैमा अझै लागिरहेको छ मान्छे, जसरी पनि पाउँछु, जसलाई दबाएर भए पनि जसरी भए पनि अब पाउनु छ पाउनु छ होइन। क्रोधात भवति सम्मोह, त्यो पहिलाको चाहिँ मोह अझै बढ्छ, त्यो मोह सम्मोह भनेको त्यसमा अगाडि सम लागेको छ, अझै अझै एकदम इन्टेन्स हुन्छ। सम्मोहाद स्मृति भ्रम विभ्रम भन्नाले त्यो भएपछि के हुन्छ त, सम्मोह भएपछि त्यो स्मृति नै हराउँछ। स्मृति कसरी हराउँछ भन्दाखेरि सबै बिर्सिन्छ मान्छेहरूले। के हो, जस्तै फर इक्जाम्पल हामी अब हस्बेन्ड वाइफको सानो कुरा झगडा भयो फर इक्जाम्पल, अब सबै राम्रो थियो, किचनमा चाहिँ यसो कुरा सानो कुरामा टाकटुक पऱ्यो, भाँडा यहाँ राख्ने भने होइन उता राख्नु, यहीँ राखेर के भयो, यति कुराले चाहिँ होइन रिस उठ्यो त्यहाँबाट होइन, मैले यहाँ राख्न मन लागेको थियो, मेरो कामना पुरा भएन, वाइफले चाहिँ उता राख्न भन्यो, त्यसपछि के भयो मलाई रिस उठ्यो, कामना पुरा नभएपछि रिस उठ्यो, रिस उठेपछि के भयो, सम्मोह भयो, मैले यहीँ नै राख्छु तिमीले भनेर हुन्छ है, त्यहाँबाट के भयो अनि त्यो भएपछि अब झन् चर्कियो, अनि स्मृति पनि हरायो, यत्रो कति वर्ष भयो बिहा गरेको होइन, त्यो बिहा गरेका बाचाहरू होइन, कसम हुन्छ नि 7 राउन्ड गएर त्यो गरेका कसम खाएकाहरू, सँगै सँगै बसेको 20 वर्ष 25 वर्षको सबै कुराहरू के भयो, सबै हरायो, बिर्सियो। त्यो के हो, स्मृति नै हरायो, मेमोरी लस भयो, मेमोरीले काम गरेन, पुरै लस नभए पनि टेम्पोररीली लस भयो।
टेम्पोररी लस भएपछि के भयो? स्मृति भ्रमाद बुद्धि नाश हो। बुद्धि पनि हरायो त्यसपछि। मान्छेले त त्यसपछि बुद्धि पनि हराउँछ। कुकरले होइन, तावाले हान्ने पनि, हाना हान पनि डाडुले होइन, बुद्धि नाश। त्यसले के रिजल्ट ल्याउँछ, त्यसले राइट गर्छ कि रङ गर्छ कि, त्यसको रिजल्ट के हुन्छ, पछि जेल जानु पनि सकिन्छ, त्यो सबै हरायो त्यहाँबाट। बुद्धि नाश भयो। बुद्धि नाश भयो के भयो? डाउनफल। बुद्धि नाशाद प्रणश्यति भनेको सबै चाहिँ हराएर जान्छ भने एकदम साइन्टिफिक तरिकाले दिएको छ। अस्ति मैले एउटा इक्जाम्पल दिएको थिएँ, त्यसै त्यही इक्जाम्पल गर्छु, हजुरलाई बुझ्न पनि सजिलो हुन्छ। मैले एकदमै बिजी दामोदर मन्थको थोरै कभर पनि गर्नु छ, एकदमै बिजी प्रोग्रामहरू छ, त्यसले गर्दाखेरि त्यही सेम इक्जाम्पल दिन्छु, मैले नगर्नु होला, मैले इङ्ग्लिसमा दिएको थिएँ लास्ट क्लासमा अर्को ग्रुपलाई। एकजनाले let's say हाम्रो एकजना केटाकेटीकै इक्जाम्पल लिउँ, केटाले अथवा केटीले चाहिँ एकजनालाई चाहिँ देखिराख्यो, एकजना राम्रो केटाकै इक्जाम्पल लिउँ, एकदम कमन इक्जाम्पल। एकजना केटी चाहिँ कलेजमा यस्तो देख्यो, हो केटी भनेर चाहिँ हेर दृष्टि पर्यो होइन। त्यहाँ कहाँबाट सुरु भयो? 2.62बाट गरौँ। ध्यायतो विषयान पुंस, ध्यान लाग्यो, ध्यायतो विषयान पुंस सङ्गस्तेषु उपजायते। त्यसपछि सङ्ग बढ्यो, अझै सङ्ग, अझै क्लोजनेस हुनु पाए हुन्थ्यो, एट्याचमेन्ट बढ्यो बिस्तारै बिस्तारै, नजानी नजानी त्यो हेरेको हेरै गरेपछि के भयो? त्यो एट्याचमेन्ट भयो, खालि त्यही हेर्न मन लाग्छ फेरि नेक्स्ट टाइम पनि, अन्त मनै जाँदैन, आँखा पनि त्यहीँ जान्छ, कता गयो यताबाट यताबाट कता गयो, अहिले लन्च टाइममा ब्रेक हो कि त्यहीँ जान्छ है। सङ्गस्तेषु ध्यायतो विषयान पुंस सङ्गस्तेषु उपजायते, सङ्ग बढ्यो, सङ्गस्तेषु उपजायते। सङ्गात सञ्जायते काम, त्यो सङ्गले के गरायो? काम उत्पन्न भयो, कामना उत्पन्न भयो, ओहो बिहा गर्न पाए हुन्थ्यो, कस्तो लाइफ हुन्थ्यो, डे ड्रिम सुरु हुन्छ, कामना सुरु भयो, यस्तो हुन्थ्यो होला उस्तो हुन्थ्यो होला भनेर। सङ्गात सञ्जायते काम, कामात क्रोधो विजायते, त्यसपछि क्रोध आउँछ, त्यो चाहिँ कामना पुरा भएन भने क्रोध आउँछ होइन। अब यसलाई चाहिँ अब अलिकति उल्टाएर हेरौँ, क्रोध भयो ल, फर इक्जाम्पल कोही रिसायो, यही इक्जाम्पल लिउँ एकदम बुझ्नलाई सजिलो। अरू थुप्रै हजारौँ इक्जाम्पल एभ्रिथिङमा हजुरले कुनै पनि कुनै कुरामा हजुरलाई चाहिँ रिस उठ्यो भने मात्रै भने रिसभन्दा अगाडि यिनी तिनवटा कुराहरू हुन्छन्। रिस त फोर्थमा छ, रिसभन्दा अगाडि कामना हुन्छ, त्यो कामना पुरा नभएर रिस उठ्छ। त्यो कामनाभन्दा अगाडि चाहिँ त्यहाँ चाहिँ एट्याचमेन्ट भइराखेको हुन्छ, त्यो सम सब्जेक्टमा एट्याचमेन्ट भइराखेको हुन्छ। र त्यो एट्याचमेन्ट कहाँबाट आयो भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ कुनै कुरालाई चाहिँ एकदम ध्यानले दृष्टि लगाएर हेरेको हुनाले त्यो एट्याचमेन्ट आएको होइन। अनि let's say हाम्रो एकजना केटा चाहिँ आमासँग चाहिँ आफ्नो मम्मीसँग एकदम रिसाएर तड्का तड्की कराई झगडा गरिराखेको छ अरे, let's say रिसबाट सुरु गरौँ होइन हामीले। अनि रिस कहाँबाट आयो भन्दाखेरि त्यो केटी बिहा गर्छु भनेको, अनि आमाले चाहिँ दिनु भएन, नो हाम्रो मिल्दैन, जात मिल्दैन, भात मिल्दैन, त्यसपछि हाम्रो चाहिँ होइन लेभल मिल्दैन, अनि त्यसपछि हामीहरूको चाहिँ के हुँदैन, कमन केही छैन होइन, घरमा बुढाबुढीलाई हेर्दिनन्, त्यस्ता केटी ल्याएर हुन्छ, अलि सोझासाझी केटी ल्याउँ, what ever it is होइन, मम्मीलाई चाहिँ मन परेन भनेपछि मम्मीले नमाने हुनाले के भयो, रिस उठ्यो, कामना पुरा भएन अनि रिस उठ्यो। कामनाभन्दा अगाडि के थियो, उसले चाहिँ हेरिराखेको, एकदम सङ्गतमा भइराखेको थियो, सङ्गत थियो त्यो केटीसँग चाहिँ, समहाउ पर्सनल सङ्गत हुन पनि सक्छ, मनमा सङ्गत हुन पनि सक्छ। एउटा चाहिँ ध्यान बसेको हुनाले ध्यान त्योभन्दा अगाडि चाहिँ एउटा चाहिँ उसले ध्यान लगाएर कुनै न कुनै बेला हेरेको हुनुपर्छ, नत्र भने त त्यो आउँदै आउँदैन यिनी तिनवटा कुराहरू। त्यही भएर रिसभन्दा अगाडि यिनी तिनवटा कुराहरू छन् लजिकल सिक्वेन्समा। अब रिसभन्दा पछाडि अर्को तिनवटा कुराहरू छन्, तिन चारवटा कुराहरू छन्। अब के भयो, फोर्थबाट अब 2.63बाट सुरु भयो। क्रोधात भवति सम्मोह, क्रोध रिस उठेपछि के भयो, अनि झन् आमाप्रति त झन् अब एकदम म हजुरले भनेर हुन्छ मैले गरेर छोड्छु, मलाई यही केटी चाहिन्छ, बिहा गरेरै छोड्छु, देखाउँछु हजुरहरूलाई परिवारलाई भनेर चाहिँ त्यो सम्मोह बढ्छ। अझै मान्छेको चाहिँ एट्याचमेन्ट अझै बढेर जान्छ त्यो अब्जेक्टप्रति। र अलिकति सम्मोह भनेको अलिकति म्याडनेस पनि हो, त्यस्तो बिहेभियर आउँछ होइन। क्रोधात भवति सम्मोह, सम्मोहाद स्मृति विभ्रम भनेको यो आमाको हुन्, मलाई चाहिँ यत्रो पेटमा राखेर 9 महिनासम्म चाहिँ होइन राख्नुभयो, गर्भमा हुर्काउनु भयो, पढाउनु भयो, प्राइभेट स्कुलमा पठाउनु भयो, सकि नसकी यहाँसम्म ल्याउनु भयो होइन, हुर्काउनु भयो, त्यस्तो गर्नुभयो, सबै माया गर्नु, त्यो सबै के भयो, बिर्सियो सबै। आमासँग चाहिँ mad as at anything like रिसाएर एकदम त्यही कुराले गर्दाखेरि सबै स्मृति चाहिँ हरायो, मेमोरी लस भयो। मेमोरी लस भएपछि थर्ड लाइन चाहिँ 2.63 को स्मृति भ्रंशाद बुद्धि नाश, अब बुद्धि पनि नाश भयो। यो चाहिँ राइट डिसिजन हो कि रङ डिसिजन हो नि अब हरायो। त्यसपछि उसले चाहिँ मैले ल्याउँछु ल्याउँछु, बरु हजुरहरूलाई जेसुकै भन्नुहोस्, लिएर आयो घरमा चाहिँ। अनि आमालाई मन परेन, आमालाई निकालिदियो, बुवालाई निकालिदियो। उसले चाहिँ आफैले त्यसपछि के भयो, बुद्धि पनि नाश भयो, के राइट हो के रङ हो, डिसिजन पावर पनि हरायो। त्यसपछि के भयो, बुद्धि नाश भएपछि अनि डाउनफल सुरु भयो। राम्रो त डेफिनेटली हुँदैन, परिवारसँग चाहिँ झगडा होइन, सुरुबाटै बिगिनिङबाटै भएपछि त त्यो त राम्रो एन्डिङ हुँदैन। त्यही भएर श्लोकाको चाहिँ मिनिङ नै हुन् राम्रो, एकदम लजिकल सिक्वेन्समा। मलाई थाहा थिएन यस्तो श्लोकाहरू पनि भगवद गीतामा छन् भनेर, धार्मिक किताब होला, धर्म कर्म गर्नेहरूले भगवद गीता पढ्छन् होला भनेर सोचेको थिएँ, तर यस्तो कस्तो लजिकल, कस्तो साइन्टिफिक यस्तो कुराहरू हजुरहरू डक्टर हुनुहुन्छ, हजुरहरूलाई पनि काम लाग्छ। किनभने मान्छेहरू चाहिँ कसरी कहाँबाट रिसाउँछ, कुन स्टेजमा चाहिँ इमिडिएटली हजुरले भन्न सक्नुहुन्छ होइन, कहाँ छ भन्नाले हजुरले बटमबाट सुरु गरे नि छ। कसैको चाहिँ एकदम एकदम पणेसति एकदम डाउनफल भएर कस्तो राम्रो राम्रो मान्छेहरू डाउनफल भएर बिजोग भएर आएकोहरूलाई you can work backwards 8 steps back जान सक्नुहुन्छ, कुनै पनि स्टेपबाट, सेकेन्ड थर्ड स्टेपबाट पनि होइन। अब मान्छेको मेमोरी लस भयो, झैँ झगडा भयो, बुढाबुढीको झैँ झगडा कहाँबाट भयो भन्दाखेरि चाहिँ एङ्गरबाट सुरु भयो। एङ्गर त होइन एकदम खुसी खास राम्रो चाहिँ राम्रो मुखले त झगडा हुँदैन, एङ्गरबाट सुरु हुन्छ, त्यहाँबाट सुरु हुन्छ धेरै जसो कुराहरू चाहिँ। तर एङ्गरभन्दा अगाडि हामीले चाहिँ एङ्गरलाई चाहिँ फर्स्ट जस्तो लाग्छ, एकदम झन्न रिस उठ्छ, त्यो चाहिँ भर्खर यो रिसलाई चाहिँ हामीले फर्स्ट स्टार्टिङ पोइन्ट जस्तो लाग्छ, त्यस्तो होइन। एङ्गर चाहिँ फोर्थमा मात्रै आउँछ, त्योभन्दा अगाडि फोर्थ चारवटा तिनवटा स्टेप, त्योभन्दा पछाडि स्टेप्सहरू छन्। श्लोकाको मिनिङ नै हुन्, सिक्नु होला राम्रोसँग, अनि हामीलाई काम पनि लाग्ने श्लोकाहरू छन्। र हामीहरू चाहिँ अब यो श्लोकहरू मात्रै सिकेर पनि हुँदैन होइन। अब अलिकति हामीहरूले अब यहाँ पण्डित हुने हाम्रो चाहिँ एम होइन, हामीहरूले चाहिँ आफूले ज्ञान गुणका कुराहरू सिक्ने र अरूलाई पनि सिकाउने र आफूले आफ्नो ट्रान्सफर्मेसनको लागि हो र स्पिरिचुअल ग्रोथको लागि हो होइन। थोरै गरेर हुँदैन, अलिकति लाग्नुपर्छ। हामीहरूले पहिला पनि कभर गरेका कुराहरू ABCDD भनेर मैले चाहिँ एकचोटि दुई तिनचोटि रिपिट पनि गरिसकेको छु। एसोसिएसन हुनुपर्छ होइन, हामीहरूको एसोसिएसन, मेरो मात्र एसोसिएसन अलिक थोरै भए पनि पाइएको छ हजुर, मैले हजुरहरूको एसोसिएसन पाएको छु, त्यतिले पुग्दैन। के भनिन्छ भने हामीहरूले चाहिँ एसोसिएसन चाहिँ हामीहरूले आफ्नो लेभलको तिनवटा टाइपको एसोसिएसन हुनुपर्छ। आफूभन्दा जुनियरहरूको लागि एसोसिएसन हुनुपर्छ, आफू जानेको कुराहरू सिकाउनुपर्छ होइन। जुनियर भन्नाले हाम्रो चाहिँ स्पिरिचुअल प्र्याक्टिसमा चाहिँ जसलाई थाहा छैन आफूले मात्रै सिक्ने होइन, आफूले सिकेको कुराहरू जुनियरहरूलाई पनि सिकाउनुपर्छ र हाम्रो लेभलमा आफ्नो लेभलमा र इन्टरेक्सन हुनुपर्छ, तपाईँहरूको आफ्नो आफ्नो लेभलमा पनि इन्टरेक्सन हुनुपर्छ र आफूभन्दा चाहिँ सिनियरको लेभलमा चाहिँ एकदमै इम्पोर्टेन्स एटलिस्ट 25% एसोसिएसन चाहिँ आफूभन्दा सिनियरकोमा, 50% एसोसिएसन आफ्नो लेभलको र 25 एसोसिएसन चाहिँ आफूभन्दा चाहिँ अलिकति जो अलिकति स्टार्टिङ पोइन्टमा छन् उनीहरूलाई दिनु भनेको छ। अनि त्यो एसोसिएसन भएपछि अनि हजुरहरूको ग्रोथहरू, स्पिरिचुअल ग्रोथहरू हुन्छ। महाराजहरू आउँदै हुनुहुन्छ, मैले फ्लायरहरू पनि सेयर गरिदिएको छु ग्रुपमा। फ्राइडे आउँदै हुनुहुन्छ हाम्रो कम्बाइन भक्ति वृक्षमा चाहिँ, हामीहरू भक्ति वृक्ष जान्छौँ फ्राइडे फ्राइडे, त्यहाँबाट चाहिँ महाराजहरू आउनुभयो भने हामीहरूले कम्बाइन गर्छौँ। 4-5वटा भक्ति वृक्ष इस्टर्न साइडको एउटा कम्बाइन हुन्छ। त्यस्तै भक्ति वृक्षहरू वेस्टर्न साइडमा पनि हुन्छ, नर्दर्न साइडमा पनि हुन्छ, धेरै ठाउँमा पनि हुन्छ। हजुरहरूले चाहिँ यसो एसोसिएसनहरू लिनुपर्छ, बुक्सहरू, रिडिङ, हियरिङहरू, यो बाहेक हामीहरूले चाहिँ अरू भगवद गीताको श्लोकाजहरू, अरू शास्त्रहरूको अध्ययनहरू, हियरिङ होइन, त्यो गर्नुपर्छ। च्यान्टिङहरू, मालाहरू आफ्नो शुद्धिको लागि चाहिँ स्पिरिचुअल यो चाहिँ आफूले मात्रै ट्राई गरेर हुँदैन, यस्तो ज्ञानहरू स्पिरिचुअल वर्ल्डबाट आएको हुन्छ। त्यसको लागि चाहिँ हामीहरूले कनेक्सन हुनुपर्छ माथिकोसँग, अप्पर पावरसँग, सुपर पावरसँग चाहिँ हामीहरूले चाहिँ भगवान्सँग चाहिँ कनेक्ट गर्नलाई चाहिँ मन्त्र थ्रु गर्नुपर्छ, मन्त्रहरू च्यान्टिङ गर्नुपर्छ होइन। माला लिएर केही पनि सक्नु भएन भने हरे कृष्ण मन्दिरमा जानुहोस्, हामीहरूसँग पनि छन् घरमा माला, यहाँ आउनु भएन हुन्छ। तुलसीको माला चाहिँ हामीहरूले तुलसीको माला लगाउँछौँ होइन, एउटा लगाउने र त्यसपछि माला जप्ने हुन्छन्। तुलसी माला यस्तो बिट ब्यागमा हुन्छन्, यस्तोमा चाहिँ 108वटा चाहिँ जपमाला हुन्छन्। हामीहरूले चाहिँ यो सबै मैलो लाग्छ भनेर ब्यागमा राख्ने सिस्टम छ होइन, र कता कतै छोइन्छ, कपडाहरू फोहोर हुन्छ भनेर। अनि त्यसपछि यहाँबाट सुरु गर्ने, यहाँबाट अनि गुरु मन्त्र छ, जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द। यो चाहिँ चैतन्य महाप्रभुको मन्त्र हुन्। चैतन्य महाप्रभुले दिनुभएको यो ज्ञान चाहिँ सब यो चाहिँ कलियुगमा चाहिँ यो मन्त्र जपले मात्रै, हरिनामले मात्रै हुन्छ मान्छेको चाहिँ। अहिले हामीहरूलाई ठुल्ठुलो यज्ञ होइन, अब सत्ययुगमा चाहिँ ध्यान गर्थे मान्छेहरूले, एकदम 1000 10,000 वर्ष लाख वर्षसम्म चाहिँ उमेर हुन्थ्यो। त्यही भएर 60 वर्षसम्म कुन ऋषिले चाहिँ ध्यान गर्नुभयो भन्ने यस्तो कथाहरू हामीले सुनेको हुन्छौँ। अनि त्यसपछि द्वापर युगमा चाहिँ हामीहरूले अनि द्वापर युगमा चाहिँ ऊहरू के अरे ठुल्ठुलो यज्ञहरू, महायज्ञहरू त्यस्तोहरू गर्ने सिस्टम थियो। अनि अहिले त्यस्तो सम्भव छैन, शुद्ध घिउ पनि पाइँदैन, शुद्ध सामान पनि पाइँदैन, शुद्ध पण्डित पनि पाइँदैन, टाइम पनि छैन होइन। अनि त्यसपछि हामीले त्रेतायुगमा चाहिँ र द्वापर युगमा चाहिँ मन्दिरहरूमा जाने, धेरै धेरै मन्दिरहरू बनाउने, मन्दिरहरूमा चाहिँ पूजापाठ गर्ने, ठुलो ठुलो अनुष्ठानहरू गर्ने सिस्टम थियो। त्यो गर्न पनि हामीहरूलाई फुर्सद छैन। त्यही चैतन्य महाप्रभुले चाहिँ मन्त्र जप्नु भनेर कलियुगमा चाहिँ सबै यो मन्त्र जपबाट चाहिँ त्यो जुन जुन बेनिफिट पाइन्थ्यो पहिलाको युगहरूमा त्यही बेनिफिट पाइन्छ भनेर जय श्री कृष्ण चैतन्य प्रभु मैले सेयर गरिदिएको थिएँ अस्ति। त्यो उसमा के अरे चैतन्य महाप्रभुको मन्त्र छन्, त्यो कसरी भोग लाउने भनेर मैले सेयर गरेँ, त्यसमा यसो हेर्नु होला। जय श्री कृष्ण चैतन्य, चैतन्य महाप्रभु हुनुहुन्छ, जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द, नित्यानन्द भनेको एसोसिएट हुनुहुन्छ, जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत, अद्वैत भनेको अद्वैत पण्डित हुनुहुन्थ्यो, उहाँ चाहिँ साइडमा हुनुहुन्छ, अर्को साइडमा, एक साइडमा हुनुहुन्छ, लेफ्ट साइडमा चाहिँ हुनुहुन्छ, अलिकति दाढी जस्तो देखिनुहुन्छ, पञ्चतत्व भनिन्छ। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर, गदाधर पण्डित र श्रीवास आदि, श्रीवास पण्डित अनि आदि भक्तवृन्द, आदि भक्तवृन्द हामीहरू सबै जो जो हामी एसोसिएसनमा छौँ सबै पढ्छौँ। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवास आदि गौर भक्तवृन्द। अनि त्यसपछि एउटा मालालाई यसरी समाउने टक्क यसरी हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे। अनि नेक्स्ट राउन्डमा जाने हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राम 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 हरे हरे भनेर एकचोटि 108 चोटि चाहिँ हजुरले सुरु गर्नुहोला, एउटा मालाबाट सुरु गर्नुहोला। अब डिभोटीहरूले गर्नुहुन्छ 16 राउन्ड्सहरू च्यान्टिङहरू गर्नुहुन्छ, हामीहरूले पनि त्यही पाथमा छौँ, टाइम गरिरहेको छौँ 16 राउन्ड पर डे। टाइम लाग्छ, 1-1.5 घन्टा जति लाग्छ। अब टाइम निकाल्नुपर्छ होइन। सुन्दा त पहिला पनि मलाई अचम्म लाग्थ्यो, कहाँ एक माला जप्ने फुर्सद छैन, 16 माला चाहिने कुरा जस्तो लाग्थ्यो, तर गर्दै गएपछि अलिकति मन लाग्छ, टाइम पनि निस्किने पनि रहेछ। यो चाहिँ च्यान्टिङ भयो। र डाइट प्रसादहरू हजुरलाई मैले घरमा कसरी प्रसाद बनाउने, खानालाई चाहिँ कसरी प्रसाद बनाउने भोग लगाएर भनेर चाहिँ मैले सेयर गरिदिएको थिएँ, त्यो फेरि कभर पनि गरौँला। प्रसाद बनाउने। अर्को चाहिँ मन्दिरहरूमा गयो भने प्रसाद पाइन्छ। इस्कनमा चाहिँ राम्रो फाइदा के छ भने जहाँ पनि जानुभयो, कुनै प्रोग्राममा जानुभयो भने पकाउनु पर्दैन। जहाँ पनि अहिले यो दामोदर मन्थ आउँदैछ, अहिले दामोदर मन्थ हिजोबाट सुरु भयो 7 अफ अक्टोबरबाट। होल मन्थ अफ दामोदरमा चाहिँ थुप्रै डिभोटीहरूले चाहिँ घरमा दीपदानको प्रोग्रामहरू गर्नुहुन्छ, दीप जलाएर। अनि त्यसपछि दामोदर लीला भनेर हजुरहरूले गुगल गर्नु होला, मैले पनि एउटा सेयर गर्दै थिएँ यसैमा, यसो ग्रुपमा हेर्नु होला। दामोदर लीलाको चाहिँ हरे कृष्ण टेलिभिजनबाट एकजना माताजीले 6-7 मिनटमा चाहिँ डिटेलमा दिनुभएको छ दामोदर लीलाको महत्त्व के हो भनेर। अनि टाइम छैन यसमा कभर गर्नलाई चाहिँ कृष्णको लीला हो। यशोदा माताजीले चाहिँ दुध पकाउँदै हुनुहुन्थ्यो, दुध उमाल्दै हुनुहुन्थ्यो होइन, कृष्णलाई चाहिँ राम्रो मिठाईहरू दही, दुध दही बनाइदिन्छु भनेर। अनि त्यसपछि यता चाहिँ कृष्णले चाहिँ एकछिन हल्ला खल्ला भएन, के भयो, कृष्ण कता गयो भनेर यसो हेर्न आउनुभएको थियो। उता दुध उम्लिराखेको रहेछ, अनि दुध उम्लिराखेर चाहिँ जानुभयो। अनि त्यसपछि कृष्ण त रिसाउनु भयो, मभन्दा दुध इम्पोर्टेन्ट भनेर रिसाउनु, सबै मटकाहरू सबै फोडिदिने गर्ने, भएको दहीहरू पनि सबै लगेर चाहिँ बाँदरहरूलाई खुवाउने, एकदम तहल्का मचाउनु भयो। अनि त्यसपछि यशोदा माताले चाहिँ बाँधेर राख्नुभयो, सानो रसीले चाहिँ बाँध्दै बाँध्दै राख्नुभयो। बाँधेर राख्दाखेरि कृष्णले चाहिँ त्यो ओखलमा बाँध्नु भएको थियो, ओखलै लिएर हिँड्नुभयो, गुड्दै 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 जानुभयो चार खुट्टाले गरेर चाहिँ त्यो ओखल चाहिँ ठ्याक्कै दुईवटा ट्री ठुल्ठुलो अमल त्यो अर्जुन ट्री भन्ने दुईवटा एकदमै भयङ्कर भयङ्कर ठुल्ठुलो चाहिँ रुखहरू थिए गार्डनमा, नन्द महाराजको गार्डनमा। अनि त्यो दुईवटा त्यो ओखल चाहिँ दुईवटा ट्रीको चाहिँ बिचबाट ठ्याक्क गयो। अनि त्यसपछि कृष्ण त भगवान् हुनुहुन्थ्यो, उहाँले तान्नुभयो। अनि तान्दाखेरि दुइटै ट्रीतिर रङ्गाङ्ग लडे, सब तर्सिएर आयो, के भयो हल्ला खल्ला, ओहो दुईवटा ठुल्ठुलो ट्रीमा नन्द महाराजको गार्डनमा चाहिँ सबै लडे, लौ के भयो, कृष्ण कृष्ण पनि यतै घुम्दै थिए भनेर सब कृष्ण खोज्दै आउनलाई आउँदाखेरि त दुईजना चाहिँ महाजनहरू त्यहाँबाट टक्क त्यहाँबाट उठेर एकदम देवी देवताको रूप भएर माथि टक्क चढेर जानुभयो। उहाँहरू को हुनुहुन्थ्यो भन्दा नलकुबेर र मणिग्रीव भन्ने दुईजना चाहिँ, उहाँहरूको पनि कथा छ, लामो कथा छ, अब भ्याइँदैन सबै भन्नलाई होइन। अनि जय र विजय भन्नेलाई चाहिँ श्राप परेर अनि पछि नलकुबेर र मणिग्रीव जय विजय भन्ने चाहिँ गेट किपरहरू हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ श्राप परेर अनि त्यसबाट हुँदै हुँदै पछि कुबेरका सन्तान हुनुभएको थियो नल कुबेर र मणिग्रीव। कुबेर भनेको त अब यो युनिभर्सको चाहिँ ट्रेजरर, कति सम्पत्ति सम्पत्ति, उहाँका छोराहरू एकदम धनी मान्छेका बच्चा बच्चीहरू बिग्रिया जस्तै उहाँहरू चाहिँ दुईजना चाहिँ पौडी खेलेर पोन्डमा चाहिँ नुहाउने नाङ्गै चाहिँ स्त्रीहरूसँग चाहिँ नाङ्गै क्रीडा गर्दै हुनुहुन्थ्यो। त्यही बेला चाहिँ नारद मुनि त्यही बाटो चाहिँ यसो आउँदै हुनुहुन्थ्यो। सबैले चाहिँ सब कपडा एकदम लाज मानेर सबले छोपे। नलकुबेर र मणिग्रीव चाहिँ मस्त, उनीहरूलाई त केही मतलब थिएन, एकदम इन्टोक्सिकेटेड थिए, उनीहरूले त कपडा पनि लाएनन्। त्यसपछि नारद मुनिले चाहिँ श्राप दिनुभएको थियो उहाँहरूलाई, तिमीहरू चाहिँ वृक्ष भएर बसे भनेर। वृक्षहरूको त कुनै लाज हुँदैन होइन, जसले सबैले देख्छन् नाङ्गै, कुनै कपडा लाउँदैनन्, त्यस्तो भएर उनीहरूलाई श्राप परेको थियो। कृष्णको टचले चाहिँ उनीहरूको पनि मुक्ति भएको थियो। त्यही भएर एकदम प्रसिद्ध कथा छ दामोदर लीला भनेर, हजुरले युट्युबमा खोज्नुहोला, एकदम राम्रो कथा छन्। र यो दिवालीको प्रोग्रामहरू आउँदैछ मन्दिरमा, टाइम निकाल्नु होला। दिवालीको प्रोग्राम चाहिँ टिम्बर यार्डमा चाहिँ मैले पोस्टर चाहिँ त्यहाँ ग्रुपमा चाहिँ सेयर गरिदिएको छु। मैले मेरो फर्स्ट पोस्ट फेसबुकमा पनि पोस्ट गरिदिउँला, यसो फलो गर्नुहोला। अनि त्यसपछि थुप्रै प्रोग्राम यो मन्थमा चाहिँ कहीँ न कहीँ अलिकति हायर एसोसिएसन लिनु होला। किनभने हजुर मसँग मात्रै जोडिनु भयो भने म चाहिँ त्यस्तो अब सिनियर डिभोटी होइन, म 3-4 वर्ष मात्रै भयो भर्खर सुरु गर्दैछु, म पनि सिक्दैछु होइन। त्यही भएर मेरो लेभलबाट चाहिँ हुँदैन, त्यस्तो एसोसिएसन पाइँदैन। तर ठुल्ठुलो महाराजहरू उहाँहरू आउनुहुन्छ, उहाँहरूको दृष्टिपातले मात्रै, उहाँहरूले एउटा ग्लान्सले मात्रै पनि हामीहरूमा धेरै स्पिरिचुअल डेभलपमेन्ट हुनसक्छ। त्यही भएर एसोसिएसनहरू लिनुहोला। अनि त्यसपछि हामीहरूले डिभोसनल सर्भिस छ, लास्ट डी चाहिँ डायट होइन, association, books, ABC chanting, D is diet, र अर्को डी चाहिँ डिभोसनल सर्भिस। अनि हामीहरूले लिने मात्रै पनि होइन, थोरै भए पनि सेवा गर्नुपर्छ जसरी सकिन्छ। बाणी सेवा हुन्छ, बास होइन, हामीले फिजिकल्ली गएर किचनमा केही सेवा गर्न सकिन्छ, त्यहाँ त्यसो एनिथिङ सेवा गर्न सकिन्छ। कसैलाई गाइड दिने, त्यहाँ बाटोमा कता हो कृष्ण मन्दिर जाने बाटो हो, यताबाट जानुहोस् भनिदिए पनि त्यो पनि सेवा हुन्छ होइन। अब सकिन्छ भने द्रव्यदान, त्यहाँ चाहिँ फ्रीमा प्रसाद हुन्छ। लगभग दिनमा 2000 जति मान्छेहरूलाई त्यहाँ हरिकृष्ण मन्दिरबाट फ्रीमा चाहिँ प्रसादहरू बाँडिएको हुन्छ। प्रोग्रामहरूमा त यो ठुल्ठुलो प्रोग्रामहरूमा त के अरे जन्माष्टमीमा लगभग 20,000 मान्छेहरूलाई फ्रीमा प्रसादहरू बाँडिएको थियो। त्यही भएर प्रसादहरूको आफूले डोनेसन गर्न नि मिल्छ। म यो प्रोग्राममा चाहिँ दीपावली प्रोग्राम गोवर्धन पूजामा चाहिँ मैले चाहिँ 10वटा प्लेट चाहिँ प्रसादहरू स्पोन्सर गर्छु भन्ने त्यस्तो प्रोग्रामहरू पनि छ। त्यो कुराहरू हामीहरूले चाहिँ त्यो मन्दिरको लागि होइन, मन्दिर त चलिराखेको छ होइन, त्यो त हजुरले दिए पनि चल्छ नदिए पनि चल्छ। 50 वर्ष भयो, 50 वर्ष भयो, अझै ग्रोइङ छ, अहिले अझै अझै ठुलो भइराखेको छ होइन, त्यो चल्छ। हाम्रै आफ्नै शुद्धिको लागि हो त्यो पनि, सेवाको लागि थोरै भए पनि सेवा गऱ्यौँ भने त्यसबाट पनि धेरै कुराहरू छ। यो सबै कुराहरूबाट स्पिरिचुअल डेभलपमेन्ट हुन्छ। किनभने हामीहरूले यो स्क्रिप्चरहरू पढेर हामीहरू यहाँ पण्डित बनेर अरूलाई सिकाउनको लागि यो होइन, यो एक्चुअली सिरियस पाथ हो। त्यही भएर हामीहरूले धेरै मान्छे भिडभाडमा जम्मा गर्ने यो ऊ पनि होइन, जसलाई एकदम रियल इन्ट्रेस्ट छ होइन, जसलाई एकदम किन इन्ट्रेस्ट छ उहाँहरूले मात्रै गर्ने यो बाटो हो। त्यही भएर त्यति नै भने, सरी है मैले धेरै बोलेँ आज। हजुरहरूलाई मैले त इन्ट्रेक्सन प्रोग्रामहरू यता सोध्छु भनेको थिएँ, अब टाइमै पुग्दैन, 40 मिनट्सको अब जानु पनि कति जानु, अझै अर्को जुम अझै लिएर अर्को प्रोफेसनल खाले पैसा तिरेर लिएर अर्को 40 मिनट पनि गर्न मिल्छ, तर त्यसरी पनि राम्रो हुँदैन होइन। सबैजनाको टाइम छ, यति टाइम त निकाल्न नसकेर होइन कति गाह्रो भइरहेको छ होइन। हुन्छ, ठिक छ, हुन्छ।